सबैजना संसारमा हुनुहुन्छ होला, म पनि संसारमा छु। टक्क आज हामी चाहिँ गाउँ जान लागेको, गाउँ जानको लागि। टक्क यो पनि यहाँ छ है सबै। अशोक चाहिँ यहाँ छ, उमेश चाहिँ यहाँ छ, परवीन टाँटै आएन त्यहाँ। मेस केरा। अशोक पेसब। कति ढिलो गरेको यार, टाइम भइसक्यो हामी। टक्क गाडी चाहिँ अब म चलाउँछु है। ओके। मलाई आउने भए त म झन्केर जान्छु। झे चलान होइन। टक्क अब चाहिँ हामी निस्किन्छौँ है एकछिनपछि। म मान्छे यार कति यस्तो।
के हो?
एकै ठाउँ 12-13 जना यार।
अस्ति बिहान यहाँहरू नि हेर्दै थियो अस्तिकोले कि साइलामा।
यस्तो भात लाउनु है।
यहाँहरू नि हेर्दै थियो कि बिहानमा। अस्ति टोपी सोपी लगाएन रहेछ, खालि टोपी नलगाइ डुलेको।
बिहे आइछ नि यहाँ।
यस्तो हो, यो पालको दसैँमा मान्छे धेरै लाउँछन्।
बिहान पनि बनाउने खाने गर्छ। मदन झारामा आरमारा डुबाएर भात खान नानीहरूले खाइन यसो।
कहाँ मैले बाहिर निस्केर परवीनले के लिने भनेर फेरि बाहिर निस्क्यो, मैले फेरि त्यो जेब्रा लिनु पर्ला भनेर बाहिर निस्किँदा त बाबुहरूलाई खाऊ भनेको त खाएँ।
बाहिर जाने होला भनेर भात बसालेको थियो, भर्खर बसालेको थियो, भात नि त फेरि उहाँ बाहिर
युनिकलाई निकालिपर्ने होला है बाबु।
भात नि फेरि उस गयो,
त्यो हिरा छोरा युनिक जाने हो, माथि रहने है सानोमा।
माथि।
कहाँ हो?
माथि।
हाँ?
हजुर।
खै अब हिजो त अब भन्ने हो भने त भन्नुहुन्छ के अरे, अब के गर्नु है गाउँतिरकाले अब साइलामा त अब कतारै कतारै।
यार।
ज्वाइँलाई गोरा बेला सिकिदियो भने अब।
अलिकता टिपिर वारेपछि आएर बस्नु चाहिँ।
ए, भन्नु त होला है, 2-4 किलो टिपेर आउनु भन्नुहोस्।
ए ल, बसेको अब।
कहाँबाट मासु गन्ध आएको छ यार।
तरकारी गाजर काट्नु।
टक्क दिमागमा।
ए हुन्छ हुन्छ, ल त्यो घरमै भयो हो।
मैले बिहानै फोन गर्नु।
अब त्यहाँ आउँछन् के सामान छ, आउनु त आउनु होला कि हामी चाहिँ अब यता लगिसक्यो। ल ल, जान्छ।
हामीले कस्तो दिमाग भयो नि मलाई, बिहानै फ्याट्टै फोन गर्नु त अब।
बिहान भन्न पर्ने हो कि। ल हुन्छ। ए आम्मा, अन्त तिमी त लाउरिन भएर सब बान लाग्यो त।
नानु।
अलि माथि गएर खाउँला, भर्खर त नखाने ल होइन, अलि माथि।
उहाँ पर्पिला हाल्यो भने त नि हाल्नु माथि।
खुर्सानी हो त लैजानु पर्ने थियो सानोमा।
अब त दुनियाँ छ अरे घरतिर।
अस्ति ज्वाइँको डल्ले खुर्सानी हाल्दै थियो नि, त्यो टन्नै छ क्या। लगभग एकजना पनि बसिहाल्दै थियो, म अब एक दिन खरै भएपछि।
त पर्मिला 1 किलो हाल्यो।